दोस्रो इतिहास 16 अध्याय। आसाका आखिरी वर्षहरू। आसाका राजकालको 36औं वर्षमा इजरायलका राजा बासाले यहूदामाथि चढाइ गरे। यहूदाका राजा आसाको देशमा सबै प्रवेश गर्ने ठाउँहरू रोक्न भनी बासाले रामालाई मजबुत बनाए। आसाले परमप्रभुको मन्दिर र राजाको महलका भण्डारका सुन र चाँदीहरू निकालेर दमस्कसमा राज्य गर्ने अरामका राजा बेनहदद कहाँ यसो भनेर बिन्ती गरी पठाए, हाम्रा पुर्खाहरूका बीचमा भएझैँ हाम्रा बीचमा एउटा सन्धि होस्। अब म यो सुन र चाँदीको सौगात पठाउँदैछु। यसै कारण इजरायलका राजा बासासँग तपाईँको सन्धि तोडिदिनुहोस् र मेरो विरुद्धमा गरेको यो धावा तिनले छोडिदेऊन्। बेनहददले आसा राजाको कुरा स्वीकार गरे। तिनले आफ्ना सेनापतिहरूलाई इजरायलका सहरहरूका विरुद्धमा लड्न हुकुम दिए र तिनीहरूले इयोन, दान, हाबिल, मैम अनि नप्तालीका सबै भण्डार राख्ने सहरहरूलाई कब्जा गरे। जब बासाले यो कुरा सुने तब तिनले रामालाई मजबुत बनाउन छोडिदिए र त्यसमा गरिराखेका सबै काम बन्द गरिदिए। त्यसपछि आसा राजाले यहूदाका सबै मानिसहरूलाई आफूसित लगेर बासाले सुरक्षित गरेको रामा सहरका ढुङ्गा र काठहरू उठाएर लगे अनि गेबा र मिस्पालाई मजबुत पार्न ती प्रयोग गरे। त्यसबेला दर्शी हनानी यहूदाका राजा आसा कहाँ आएर भने, तपाईँले परमप्रभु आफ्ना परमेश्वरमाथि होइन तर अरामका राजामाथि भरोसा गर्नुभएकोले गर्दा इजरायलका राजाको सेना तपाईँको हातबाट भागेको छ। के कुशीहरू र लिबियालीहरू असङ्ख्य रथहरू र घोडचढीहरू भएको विशाल सेना थिएनन्? तापनि जब तपाईँले परमप्रभुमाथि भरोसा राख्नुभयो तब उहाँले उनीहरूलाई तपाईँको हातमा सुम्पिदिनुभयो, किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। यस कुरामा तपाईँले मूर्खता गर्नुभयो। अब उपरान्त तपाईँले युद्ध गरिरहनु पर्नेछ। यी कुराले आसा ती दर्शीसँग रिसाए, यतिसम्म कि आसाले तिनलाई थुनामा राखे। त्यसबेला तिनले कोही कोही मानिसहरूमाथि साह्रै अत्याचार गरे। आसाको शासनकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्म यहूदा र इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। आफ्नो शासनकालको 39औं वर्षमा तिनलाई खुट्टा कुहिने रोगले आक्रमण गर्यो। त्यो रोग साह्रो भए तापनि तिनले परमप्रभुको सहायता खोजेनन्, तर वैद्यहरूको माथि सल्लाह लिए। तब आफ्नो राजकालको 41औं वर्षमा तिनी आफ्नो पितृहरूसित सुते। तिनी त्यस चिहानमा गाडिए जो तिनले दाऊदको सहरमा आफ्नो निम्ति बनाएका थिए। त्यसमा निपुणता साथ मिसाएर बनाएका सबै किसिमका मसला मिलाइएका थिए अनि मानिसहरूले तिनको सम्झना एउटा ठुलो आगो बाले।